साथीहरू नमस्कार। मैले अघिल्लो हप्ता एउटा सेयर बजारको बारेमा सानो भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियोलाई धेरै साथीहरूले मन पराउनु भएको छ, हेर्नुभएको छ, त्यसको लागि तपाईहरुलाई फेरि पनि धन्यवाद। र के भन्नुभएको छ भनेपछि एउटा अर्को भिडियो पनि ल्याइदिनु पर्यो, यसको पार्ट 2 ल्याइदिनु पर्यो भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। त्यसैले मैले आज एउटा अर्को भिडियो लिएर आएको छु, जसमा सेयर बजारमा नयाँ लगानीकर्ता अर्थात् भर्खरै प्रवेश भएको साथीहरूले कसरी आफ्नो पैसा गुमाउँछन् र के के गल्ती गर्छन् र ती गल्तीहरूलाई कसरी अब रोक्न सकिन्छ भन्ने बारेमा यो भिडियो लिएर आएको छु। अब साथीहरू, सेयर बजार भनेको एउटा यस्तो बजार हो जहाँ एउटाले पैसा गुमाउने अर्कोले कमाउने हो। यदि कसैले पैसा नगुमाएसम्म अर्कोले कमाउँदै कमाउँदैन। त्यसैले हामीसँग भएको पैसालाई कसरी सुरक्षित तरिकाले लगानी गर्ने भन्ने बारेमा यो भिडियो छ। कृपया अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला र यसको केही रेस्पोन्स छ भने मलाई कमेन्ट बक्समा राखिदिनु होला। त्यसैले मलाई अर्को भिडियो बनाउन पनि सहज होस् भन्ने हो। साथीहरू, सेयर बजारमा 90% नयाँ लगानीकर्ताले पैसा गुमाउँछन्, गुमाउँछन्, गुमाउँछन् र पैसा कमाउने भनेको पुराना अनुभवी र टाठाबाठाहरूले मात्रै हो। यो एउटा यस्तो बजार हो जहाँ नयाँ लगानीकर्ताहरू आउँदै गर्छन्, पैसा डुबाउँदै गर्छन् र जाँदै गर्छन् र त्यो गुमाएको पैसा टाठाबाठाहरूले कमाउँदै गर्छन्। दक्षिण अफ्रिकामा एउटा यस्तो अजिङ्गर सर्प हुन्छ जसले आफ्नो आहार खोज्नको लागि रातिको समयमा मणि देखाउँछ र त्यस मणिको उज्यालो देखेर सब किरा फट्याङ्ग्राहरू मणि भएको ठाउँमा झुमिन्छन् अनि सर्पले सबलाई खाइदिन्छ। हो साथीहरू, सेयर बजारमा पनि मणिको उज्यालो देखाएर आहार खोज्नेहरू धेरै भेटिन्छन्। हामीले त्यस्तो उज्यालोबाट सावधान हुनुपर्दछ। त्यसैले त भनिन्छ नि सेयर बजारलाई जुवाघर हो भनेर। हो साथीहरू, तपाईँले जान्नु भएन भने जुवा नै हो र यदि जान्नुभयो भने मालामाल नै हुन्छ नि फेरि। साथीहरू, आजको यस भिडियोमा सेयर बजारमा नवप्रवेशी अर्थात् नयाँ लगानीकर्ताले गर्ने 5 गल्तीहरूको बारेमा एक्सप्लेन गर्न गइरहेको छु, जसले तपाईँको पैसालाई डुबाउने मात्र होइन बगाएरै लिन्छ, जसरी आजभोलिको खहरे खोलाले ढुङ्गा माटो बगाएर लिन्छ। त्यसैले होसियार रहनुहोस् यी गल्तीहरूबाट। युट्युबमा भिडियो हेरे जस्तो, साथीले भने जस्तो सजिलो छैन सेयर बजारमा पैसा कमाउन। यदि सजिलो हुन्थ्यो भने सबैले सेयर बजारमै कारोबार गर्थे। यदि सजिलो हुन्थ्यो भने किन मान्छेले दुःख गर्थे, किन व्यापार व्यवसाय गर्थे, किन जागिर गर्थे, किन विदेश जान्थे? आखिर पैसा कमाउन सजिलैसँग सेयर बजारबाट भइहाल्थ्यो के रे। त्यसैले सावधान, तपाईँले खाइ नखाई बचाएर राखेको अनि कतैबाट सापट्टि ल्याएको पैसा चुलुम्मै डुबाउनबाट बचाउनु छ भने यी 5 गल्तीहरू गर्दै नगर्नुहोस्। सुन्दा सामान्य लाग्न सक्छ, तर यसको इम्प्याक्ट पनि धेरै छ साथीहरू। यदि यी 5 गल्तीहरू तपाईँले गर्नु भएन भने यसै बजारबाट पैसा पनि राम्रै कमाउन सक्नुहुन्छ। त्यसैले आउनुहोस् साथीहरू, के हुन् त यी 5 गल्तीहरू जुन सेयर बजारमा नयाँ लगानीकर्ताले गर्ने, यसको बारेमा चर्चा गरौँ। गल्ती number 1, blindly follow to expert, आँखा चिम्लेर अरूले भनेको मान्ने। साथीहरू, सेयर बजारमा कोही पनि एक्सपर्ट अर्थात् विज्ञ हुँदैनन्। यदि कसैलाई पनि कुनै स्टकको प्राइस घट्छ वा बढ्छ भन्ने पहिल्यै थाहा हुन्छ भने उसले आफै सेयर खरिद गरिहाल्छ अर्थात् बेचिहाल्छ। तपाईँलाई भन्दै भन्दैन, बरु तपाईँसँग भएको पैसा कुनै बहानामा पनि सापट्टि मागेर भए पनि आफै सेयर किन्छ, किनकि पैसा त सबलाई कमाउनु छ नि। हुन्छ, कुनै बेला कसैले प्रिफर गरेको अर्थात् रेफर गरेको स्टकको मूल्य बढ्यो होला, तर मार्केट कसैको हातमा हुँदैन, जे पनि हुन्छ। यदि मार्केट बुलमा छ भने केही हदसम्म मेल खान्छ अरूले भनेको सल्लाह, तर मार्केट सधैँ बुलमा रहँदैन, एक दिन स्योर घट्छ र घट्दै जान्छ। अनि त्यति बेला साथी त के कसैले भनेको पनि हुँदैन, अनि तपाईँको पैसा राम राम भन्नु बाहेक अरू केही पनि उपाय हुँदैन। त्यसैले साथीहरू, आफ्नो हिसाबले सेयर कारोबार गर्नुहोस्, न कि कसैको सल्लाहमा गएर। गल्ती number 2, take a loan from other to transaction the share, अर्थात् अरूबाट ऋण लिएर सेयरको कारोबार गर्ने। साथीहरू, हिन्दीमा एउटा कहावत छ नि, जितना आपका चादर उतना ही पाउ फैलाए। यस कहावतको तात्पर्य यो हुन्छ कि तपाईसँग जति पैसा छ, जति तपाईले म्यानेज गर्न सक्नुहुन्छ त्यतिको मात्रै कारोबार गर्नुहोस्। पैसा धेरै कमाउने चक्करमा साथीभाइबाट सापट्टि लिएर, ब्याङ्कबाट लोन लिएर कारोबार नगर्नुहोस्। यदि गर्यो भने के हुन्छ थाहा छ? मार्केट सधैँ एक नासको हुँदैन। तपाईले किनेको स्टकको मूल्य घट्न पनि सक्छ। त्यति बेला सापट्टिको पैसा नै फिर्ता गर्नुपर्ने हुन्छ, ब्याङ्कको ब्याज सामा पनि तिर्नुपर्ने हुन्छ, अनि तपाईँ पेनिक भएर घाटामा सेयर बेच्न बाध्य हुनुहुन्छ। त्यसैले साथीहरू, यो गल्ती गर्दै नगर्नुहोस्।
गल्ती number 3, stock purchase without knowledge अर्थात् कम्पनीको बारेमा जानकारी नै नलिई सेयर खरिद गर्नु। साथीहरू, सेयर खरिद गर्नु भनेको पैसा लगानी गर्नु हो। आफूले लगानी गर्ने कम्पनीको बारेमा राम्रोसँग बुझ्नुपर्दछ। सेयर किन्नु भनेको छोरी दिए जस्तै हो। छोरी दिने बेला हामी सात पुस्ता हेर्नुपर्छ भन्छौँ नि, हो त्यस्तै हो। कम्पनीको व्यवसायको प्रकृति, विगत 3-4 वर्षको आर्थिक विवरण, कम्पनीको पिई रेसियो, कम्पनीको EPS, dividend ratio, book value आदि कुराहरू राम्रोसँग अध्ययन गर्नुपर्दछ। यदि तपाईँले किनेको सेयरको मूल्य घट्न गयो भने पनि डिभिडेन्ड आउँछ अनि एक दिन त स्योर प्राइस बढ्छ, तपाईँको पैसा डुब्दैन। त्यसैले साथीहरू, यस्ता कुराहरूमा एकदमै ख्याल गर्नुपर्छ। गल्ती नम्बर 4, नो टार्गेट सेट अर्थात् लक्ष्य निर्धारण नगरिकनै सेयर खरिद गर्नु। साथीहरू, बजार प्रवेश गर्नुभन्दा पहिला तपाईँले टार्गेट सेट गर्नुपर्दछ। जस्तो कि तपाईँले 100 रुपियाँ लगानी गर्दै हुनुहुन्छ भने यसबाट नाफा भयो भने कतिसम्म कमाउने, यदि घाटा भयो भने कतिसम्म बेहोर्ने भनेर। यदि टार्गेट अनुसार नाफा भयो भने प्रोफिट बुक गर्नुपर्दछ। स्टप लस लगाएर घाटाबाट हुने जोखिमलाई पनि कम गर्नुपर्दछ। गल्ती नम्बर 5, लुज अफ प्यासन अर्थात् धैर्यता गुमाउनु। साथीहरू, मार्केट तलमाथि भइरहन्छ, सधैँ एकनासको हुँदैन, कहिले घट्छ कहिले बढ्छ। त्यसैले तपाईँले लगानी गरेको स्टकको मूल्य घट्यो भन्दैमा घाटामा बेचिहाल्नु हुँदैन, धैर्य हुनुपर्दछ। राम्रो स्टकमा लगानी गर्नुभएको छ भने एक दिन अवश्य बढ्छ, तर त्यसको लागि वेट गर्न सक्नुपर्दछ। अरूले कमाएको देखेर आत्तिनु हुँदैन। आज कमाउने मान्छे सधैँ कमाउँछ भन्ने पनि छैन, भोलि गुमाउन पनि सक्छ। सुन्ने अरूको, निर्णय लिने आफ्नो हो। त्यसैले भावनामा आएर कुनै पनि प्रकारको निर्णय लिनु हुँदैन। सोच विचार गरेर सावधानी तरिकाले सेयरको कारोबार गर्नुपर्दछ।